नमस्ते अनि स्वागत छ यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। आज पनि हजुरहरूलाई मैले चक्काबाट रुमाल जोड्नको लागि र चक्का बनाउनलाई सिकाउन आएको छु। हजुरहरूले यदि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। मेरो युट्युब च्यानल टिना लामिछाने बुनाई च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। म हजुरहरूलाई आफूले जे बुन्छु त्यही भिडियो लिएर आउनेछु। र मैले चाहिँ यो टुक्रा टुक्राबाट बचेको धागोको चाहिँ रुमालको लागि बनाएको गोलो खालको चक्का हो यो है। प्राय कतिपयले चाहिँ चारवटा चक्का पनि बनाउनुहुन्छ। मैले चाहिँ गोलो खालको यसरी कलर कलरको बनाउन सिकाउन गएको छु। पहिला चक्का बनाउन हजुरहरूलाई सिकाउँछु र मैले त्यहाँबाट जोड्नलाई सिकाउँछु। चक्का बनाउनलाई मैले बचेको थोरै थोरै चक्का लिएर आएको छु। चक्का चाहिँ बनाउनलाई यसरी सिकाउँछु हजुरहरूलाई, पहिला हेर्दै जानुहोला। र मैले चाहिँ काँटी 11 नम्बरको क्रुसले बुन्छु है, सानो क्रुसले बनाउँछु। मलाई एकदम टाइट मनपर्छ जे कुरा पनि, त्यही भएर यसरी उ गर्छु र 6 सिक्री लिन्छु, 5 6 सिक्री लिन्छु र यहाँनिर जोड्ने छु। यसरी हेर्दै जानुहोला। पहिला हजुरलाई चक्का बनाउन सिकाउँछु र रुमाल जोड्नलाई सिकाउँछु। यो चाहिँ देखिन्छ भने मैले धागो सकेको 4 सिक्री लिएँ, यहाँ हेर्नुहुनेछ सक्नुहुनेछ। अब यहाँ चाहिँ म 16 चोटि बुन्छु, हेर्दै जानुहोला। यो चाहिँ थोरै थोरै बचेको धागोको सदुपयोग गरेको, हजुरहरूले पनि बचेको धागोहरू सदुपयोग यसरी गर्नु सक्नुहुनेछ। र एउटै कलरको पनि बनाउँदा हुन्छ यो चक्का। मैले चाहिँ सबै कलर मिक्स गरेर हालिदिएको, सबै धेरै कलर मसँग हुनाले गर्दा। 16वटा बुने मैले र मैले यहीँ नै लिएर यसरी बन्द गरिदिन्छु। ए देख्न सक्नुहुनेछ, एकदम सजिलो हुन्छ बनाउनलाई। यसो गरिदिन्छु र यसलाई यो बिचको भाग यसरी बनाइसकेँ मैले, यहाँ देख्न सक्नुहुनेछ यो बिचको भाग। अब अर्को धागो जोड्छु। अर्को धागो चाहिँ म ब्ल्याकमा जोड्छु, यहाँ हेर्न सक्नुहुनेछ। यो पहिलो दोस्रो राउन्डको लागि। अब चाहिँ यसरी नै यसको बिचबाट यसरी लिन्छु अनि फेरि यसमा पनि 4 सिक्री लिन्छु। 4 सिक्री लिएर फेरि यहाँ 4 चोटि नै बुन्छु। अघिको 2 1 2 भयो 3 4, फेरि यसमा 1 सिक्री लिन्छु अनि फेरि यहाँ 1 2 घरबाट यतापट्टि यसरी बनाउँदै जान्छु। यहाँ सक्नुहुन्छ, यहाँ पनि 4 बुने, 1 सिक्री ल्याएँ र फेरि यसरी 2मा यसरी नै बनाउँदै जान्छु। म यो पुरै राउन्ड घुमाएपछि देखाउँछु तपाईँहरूलाई। मेरो धागो पनि हल्लियो, यहाँहरूले देख्न सक्नुहुन्छ। मैले यसरी बुन्दै बुन्दै आइसकेँ। यहाँनिर पनि मैले भित्र 16 छ र बाहिर चाहिँ मैले 8वटा बनाइसकेँ। अब एक चेन लिन्छु अनि यहीँनिर म जोइन गरिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ मैले यो भित्रीको भाग पनि बुनिसकेँ। मैले चाहिँ चारपट्टि चक्का बनाएको होइन, यस्तो गोलो डिजाइनको चक्का बनाएको हुँ। र अब म अर्कोको लागि यो कलरको धागो लिन्छु। यो लिएपछि चाहिँ मैले यसबाट नै अब चाहिँ याद गर्नुहोला, यो धागोलाई यहाँ लुकाउन खोजेको मैले। अब फेरि यहाँ पनि चारचोटि नै बुन्छु। अनि एक चेन यहाँ लिन्छु। अनि यो जुन छ नि उसको बिचबाट, यो दुईटाको बिचबाट अब यो फेरि यहाँ चारचोटि बुनिदिन्छु। यो चाहिँ जोड्नको लागि यहाँ सिक्री लिँदा पनि हुन्छ र म चाहिँ सिक्री नलिकन गोलो चक्काको लागि यसरी बनाएको छु। हजुरहरूले यहाँ एक च्यान लिन पनि सक्नुहुन्थ्यो, मैले चाहिँ च्यान लिएको छुइनँ। फेरि अब यसमा यसरी नै बुन्दै जान्छु। आज किन धागो अझ छ, यसरी नै 3 सरी 4 बुनेपछि फेरि एक चेन यहाँ लिन्छु अनि फेरि यहाँ बुन्छु। अब 1 2 भयो। अब 2 भइसकेपछि यहाँ बिचमा फेरि यहाँ यसरी बुन्छु, यहाँ चारचोटि बुन्छु यहाँ बिचबाट। हजुरहरूले यहाँ एक सिकी लिएर पनि बुन्न सक्नुहुन्छ, तर मैले चाहिँ एक चेन लिन्छु अनि फेरि यहीँनिर बुन्छु। यसरी नै बुन्दै बुन्दै गर्नेछु। अब चाहिँ म यहाँ ओह्रालिएपछि देखाउँछु। यसमा चाहिँ यस्तो चारवटा कर्नर जोड्नको लागि बनाउनु पर्ने हुनाले गर्दा यहाँ एउटा बनाएँ, दुईवटा यहाँ देख्न सक्नुहुन्छ, तिनवटा अनि यहाँ चारवटा बनाएँ। अब एक सिकी चेन बुन्छु र यहाँनिर बुन्छु। चारवटा। यो बिच बिचमा दुईवटा हुन्छ, त्यहाँबाट कर्नर बन्दै जान्छ। यहाँनिर यसरी टपक्क जोडेर काटिदिने, यसरी भयो। देख्नुभयो होला नि चारवटा कर्नर। अब यो लास्ट राउन्डको लागि यो कलरको धागो बनाउँछु, कलेजी कलरको। यसलाई पनि म यसै गरी जोड्छु। जोड्दाखेरि चाहिँ म यहाँबाट जोड्छु। सरी अर्को पुरुषको आएछ, यहाँबाट यसरी जोड्छु। धागो लुकाउन सक्दा यसै गर्नु होला। यसरी नै एक चेन लिन्छु म जहाँ पनि। यसरी बुन्दै जाने र यो जुन मैले यहाँ एक चेन लिएर बिचबाट बुनेको थिएँ नि, यो बिचबाट अब यो जहाँ चाहिँ यस्तो छ नि त्यहीँ हेरेर यहाँ फेरि चारचोटि यसरी बुनिदिने। अब यहाँनिर यस्तो सिधा भयो हेर्नु होला। यो चाहिँ जोड्नको लागि हो। अब यसै गरी बुन्छु, जुन यस्तो ठाउँ देखिन्छ म यस्तै गरी बनाउँदै जान्छु। अनि बनाउँदै बनाउँदै यसरी यहाँसम्म लिइसकेँ। अब एक चेन लिने र अघिको जस्तो छ नि यहाँ बिचबाट चार बुन्ने। एक चेन लिने अनि यहाँनिर यसरी जोडिदिने।
यसरी नै चक्का बन्छ, हेर्दै जानु होला। सजिलो पनि छ, छिटो पनि छ र बचेको धागोको पनि हुन्छ। अब हजुरहरूलाई म यो जोड्नलाई सिकाउँछु। मैले यहाँ जोड्नको लागि वर्तमानको उन लिएको छु, क्रिम कलरको, किनभने यो धेरैवटा कलर छ र यो कलर चाहिँ एकदम खुल्ने हुनाले गर्दा मैले यो कलर लिएको छु। अब यसलाई चाहिँ जोड्न सिकाउँछु। सरी, यसको कहाँ गएछ टोपी, कस्तो धागो रहेछ। जोड्नको लागि चाहिँ मैले यो साइडबाट जोड्छु, यो जुन कर्नर बनाएको छेउबाट यहाँ चाहिँ म अब यसरी जोड्छु। अब यहाँ चाहिँ 4 चेन लिन्छु है। यो चाहिँ अब यसरी जोड्दै जान्छु। 2 बुने 4 चेन लिएँ। पहिला यसै गरी यो चक्काहरू बुन्छु, अघिको जस्तै गरिकन यहाँ 4 4 छ, 4 4 एकदम सजिलो हुन्छ यसरी जोड्दा, धागो पनि जुटाउनु पर्दैन। एक चेन लिन्छु, यो जस्तो छ त्यस्तै बुन्दै जान्छु। अघि यसरी बिचबाट बुनेको जुन 4 घरको बिचबाट यहाँ 2 बुन्छु, अनि फेरि यसमा यो 2 बुनेपछि 4 चेन लिन्छु। यसरी अब एक चेन लिन्छु अनि फेरि यहाँ यसरी बुन्दै जान्छु। यस्तै गरी यहाँ जसरी बुनेको छु त्यसै गरी एक चेन लिने र अघिको जस्तै यो बुने ठाउँ फेरि 2 बुन्छु अनि 4 सिकी लिन्छु। अब यति बुनेपछि नि अब यसलाई फेरि अर्को चक्का जोडिदिन्छु, जुन कलरको जोड्दा पनि हुन्छ, म यही जोडिदिन्छु। अब अर्को जोड्नको लागि चाहिँ नि फेरि अब यसलाई अलि अर्कोचोटि बुन्नुपर्छ र यहाँ कर्नर छ, यसरी जोड्छु। यसरी बुनेपछि अब फेरि यहाँ 3 चोटि बुन्छु, यसरी 3 चोटि बुन्छु अनि यहाँनिर लिएर यसरी टिपिक्क पारेर बुन्छु, यो देख्नुहुन्छ। अनि फेरि यतै फर्केर एक सिक्री बुन्छु। अब यसै गरी बुन्दै जान्छु। अब यसमा चाहिँ हजुरहरूले अब अर्कोचोटि आउँदा बुझ्नुहुन्छ। यसरी नै बुन्दै 3 बुन्छु अनि यसमा यसरी जोड्दै जान्छु। अब चाहिँ म अब यस्तै गरी जोड्दै जोड्दै जान्छु। हजुरलाई यहाँनिर पुगेपछि देखाउँछु। यो देख्न सक्नुहुन्छ, म यसरी जोड्दै गएँ। अब यसमा 2 बुन्छु, 2 बुन्छु अनि 2 सिकी लिन्छु अनि यहाँ टिपिक्क यसरी जोडिदिन्छु। अब फेरि 2 सिकी लिन्छु अनि यहाँ फेरि दुईचोटि बुन्छु। यहाँ तल जस्तै छ, अब त्यस्तै गरिकन बुन्दै जान्छु यसमा। अब यहाँ लिइसकेपछि एक सिकी लिन्छु अनि जुन यस्तो बुनेकोमा यहाँ एउटा फेरि अघिको जस्तै जोड्नको लागि कर्नर बनाउँछु, 2 बुन्छु, 4 सिकी लिन्छु।
एक सिक्री ल्याएँ, त्यहाँबाट यता बुन्दै बुन्दै जान्छ। अब यहाँ देख्न सक्नुहुनेछ। अब चाहिँ यसरी बस्छ। अब चक्का उता जोडिसकेपछि फर्केर आउँदाखेरि यहीँ आएर टुङ्गिन्छ र यहीँबाट चक्का जोडिने हुनाले गर्दा यस्तो चाहिँ बाँकी रहन्छ है। अब यसको कर्नरमा आयो, यहाँ चारवटाको बिचबाट दुई ल्याउने अनि दुई सिक्री बुन्ने, अघिको झैँ नै चक्का जोड्दै जाने। अब म यो चक्का जोड्छु, ठ्याक्कै यो कर्नर पर्ने गरिकन यहाँ फेरि दुई बुन्छु, अघिको झैँ नै बुन्दै बुन्दै जाने हो। यसै गरिकन जोड्दै जाने। म अब तपाईहरुलाई कत्रो चाहिन्छ त्यत्रै बनाउन सक्नुहुन्छ। मैले चाहिँ यो 5वटा चक्का जोडेपछि देखाउने छु। मैले चाहिँ 30वटा चक्काको रुमाल बनाउन लागेको र 5 लाइन जोडेपछि हजुरहरूलाई यता कसरी फर्केर बुन्ने भनेर सिकाउँछु। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ मैले यसरी 6वटा चक्का जोडिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ। अब यो जबरको यो खाली घर छ नि, यो माथिको यो, यसमा चाहिँ अब 6वटा चक्का जोडेपछि अब यतै बुन्दै फर्किने हो। यहाँ देख्न सक्नुहुन्छ, अब यतै बुन्दै फर्किन्छु। यहाँ जुन यस्तो यो बिचबाट बुनेको यसमा चाहिँ यस्तै कर्नर लाउने हो। 4 सिकी ल्याउने, ए फेरि यस्तो चाहिँ अहिले फेरि यस्तो छेउछेउमा चाहिँ यस्तो बस्छ, जोड्न सजिलो हुन्छ। त्यही भएर अब यता चाहिँ यस्तै गरी बुन्दै जाने हो। यसरी जोड्यो भने चाहिँ धागो पनि चुटिँदैन, राम्रो पनि हुन्छ। धागो चुटाउँदै जोडेको चाहिँ कतैबाट धागो खुस्कियो भने या केहीले काट्यो भने जान्छ। अब यहाँनिर यस्तो भएपछि यहाँ जुन अघि यस्तो बुन्दै छोड्दै गएको छौँ नि त, यस्तो बुन्दै छोड्दै गएको ठाउँमा चाहिँ अब यहाँनिर दुई बुन्ने, ए दुई बुन्ने, फेरि दुई सिकी ल्याउने, अनि यहाँनिर यसरी जोडिदिने कि यसरी। अब फेरि 1 2 ल्याउने, फेरि यहाँ दुई बुनिदिने। एकदम सजिलो हुन्छ क्या यसरी बुन्दै जोड्दै जाँदा, हेर्नु होला।
यसै गरी यहाँ बुन्ने अनि फेरि दुई सिकी ल्याउने अघिको जस्तो, अनि यहाँ अघि यस्तो गर्ने कि। हेर्नु होला त कति सजिलो छ जोड्नलाई। अब यस्तै गरिकन दुई सिकी ल्याउने, हेर्नु होला मैले दुईवटा चक्कामा जोडिसकेँ, तिनवटामा सुरु गरेँ। यसै गरी म यहाँ छेउछेउमा पुऱ्याएपछि हजुरलाई देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ मैले जोड्दै जोड्दै यहाँ लिइसकेको छु। अब फेरि यहाँबाट अर्को लाइन फर्काउनुपर्छ, त्यो पनि हजुरहरूलाई म सिकाउँछु। मेरो भिडियो स्किप नगरी हेर्दै जानु होला। यो पनि दुई बुन्ने। अब यो भाग चाहिँ रहन्छ है, यो भाग चाहिँ रहन्छ। यो चाहिँ किन रहन्छ भने सबै जोडिसकेपछि कति रहन्छ नि, कति लाइन जोड्नुहुन्छ हजुरहरूले त्यति नै लाइन जोडेपछि लास्टमा यसै गरी बुनेपछि चाहिँ यो सबैको टोटल लाइनको जोडिन्छ। अब यो यहाँबाट यसरी फर्काउने, अब दुई बुन्ने अनि त्यहाँबाट एउटा चक्का ल्याउने, यही लिउँ, अनि यहाँनिर यसरी बुन्ने। अब एक चेन लियो, फेरि यहाँ तिन बुन्ने। एकदम सजिलो छ यो चक्का जोड्न। अब यता जोड्दै जाने क्या, अब अर्को लाइनमा यसरी ठुलो ठुलो बेडको लागि बेड कभर बनाउँदा पनि भयो, टिभी कोच बनाउँदा पनि भयो, टी टेबललाई बनाउँदा पनि भयो। सरी, एकदम सजिलो हुन्छ। र को बचेको टुक्रा टुक्री धागोले पनि बनाउँदा हुन्छ र एउटै कलरको बनाउँछु भन्नुहुन्छ भने एउटै कलरको बनाउँदा झनै राम्रो हुन्छ। सरी, मेरो सिटीको आवाज आइरहेको। यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँनिर लिइसकेँ। अब फेरि यहाँ दुई बुन्ने, यहाँनिर लिपुराएँ। अब यसबाट यसो गर्ने, एक दुई बुन्ने, अनि अघि जुन यहाँ थियो नि हामीले यो यहाँनिर यहाँ बिचमा यसरी जोडिदिने क्या, यसरी जान्छ क्या। यहाँ हेर्नु होला, यो कर्नर बनाएको ठाउँ हुन्छ नि, यसरी जोडिँदै जान्छ कि। अब यहाँ यसरी नै बुन्दै जाने, यहाँ केही गर्नु पर्दैन। यहाँ देख्न सक्नुहुन्छ। अब फेरि मैले यहीँबाट जोड्दै जान्छु अर्कोलाई, फेरि यहाँनिर आइपुगेँ। अब यहाँबाट चाहिँ अर्को जोड्दै जान्छु। अब यस्तै गरी जोड्दै जाने हो। मेरोमा चाहिँ अलिक यसरी जोड्दै जोड्दै, सरी, एक बुनेर यताबाट फेरि अब यता जोड्दै जाने हो। यो रको अहिले चाहिँ अर्कोचोटि फर्किँदै बुन्ने, यस्तो दुईवटामा अर्को लाइनमा थाहा भइसकेको छ तपाईँहरूलाई। अब यसरी जोड्दै जाने हो। यो चाहिँ हजुरहरूलाई म यहाँनिर कसरी जान्छ, यहाँनिर देखिन्छ, यो जोडिन्छ भनेर देखाउनको लागि हो। अब दुई सिकी तान्ने अनि फेरि यहीँनिर जोड्ने कि यसरी नै।
जोड्दै जोड्दै जाने हो। हजुरहरूलाई कत्रो मनपर्छ हेर्नुहोला, यस्तो हुन्छ। हजुरहरूलाई कत्रो रुमाल बनाउन मन लाग्छ त्यत्रो बनाउन सक्नुहुनेछ। मैले चाहिँ यो 30वटा चक्काको बनाउनको लागि यता 6 लाइन बनाएँ भने यो लाइन चाहिँ 5 बनाउने छु। अहिले चाहिँ हजुरहरूलाई यति नै। हस्त नमस्ते।